नमस्कार, स्वीकार्नुहोस् राधे राधे। होलीका दिन गरेको यो एक कामले मिल्नेछ ठुलो लाभ। रंगहरूको पर्व होलीको पावन अवसरमा तपाईहरु सबैलाई हार्दिक शुभकामना छ। सबैभन्दा पहिला 13 मार्च र 14 मार्च यानि कि विक्रम सम्वत 2081 साल फागुन 29 गते र चैत्र 1 गते मनाइने यो पर्व विशेष गरी फागुन 29मा होलिका दहन र चैत्र 1 गते रंग साटासाट गर्ने हिसाबले मनाइन्छ अथवा फागुन 29मा हिमाली र पहाडी क्षेत्रमा र चैत्र 1 गते तराई क्षेत्रमा धुमधामका साथ मनाइने गरिन्छ। आज म यो पावन पर्वमा गरेका कुन कार्यले तपाईको जीवनको समस्या, सङ्कट र कष्ट दूर भएर जान्छ म बताउनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। कसले होलीको दिनमा के काम गर्ने त? जुन काम र कर्म गर्नाले तपाईलाई वर्षभरि लाभ प्राप्त हुनेछ, तपाईका जीवनका दुःख कष्टहरू दूर भएर जानेछ। आउनु सुरु गरौँ मेष राशि। मेष राशिका जातकले होलीको दिन जटायुक्त नरिवल आफ्नो पूजा स्थानमा स्थापना गर्नुहोस् र कुमकुम चामल र मिश्री चढाउन नभुल्नुहोला। आफ्नो समस्या के छ, कुन समस्याबाट गुज्रिरहनु भएको छ, कुन समस्या सबैभन्दा पहिले समाधान होस् भन्ने चेष्टा तपाईको छ, त्यस्तो प्रकारको सोच छ, तपाईले त्यो समस्या भन्दै नरिवलको बीचमा रातो धागोले बाँधिदिनुहोस् र अग्निमा आगो तपाईले होलिका बनाउनुहुन्छ कि हुन्न हैन, अथवा होलिका बाल्नु भएको छ भने होलिका भए भई राम्रो भइहाल्यो, छैन भने अग्निमा तपाईले आगोमा 7 फेरो घुमाउनुहोस् र होलीको अग्नि भयो भने अझ राम्रो भइहाल्यो, त्यसमा तपाईले त्यो आगोमा 7 पटक घुमाएर नरिवल राखिदिनुहोस्। यसले तपाईको सारा समस्या समाप्त भएर जानेछ। तपाई रातो अथवा गुलाबी रङले होली खेल्नु सबभन्दा राम्रो मानिन्छ रङका हिसाबले मेष राशिका जातकले। पालो वृष राशि। होलीको दिन गुलाबी कपडामा 11 दाना है, होलीको दिन पारेर तपाईले जुन दिन तपाईले होली मनाउनुहुन्छ त्यही दिन है, होलीको दिनमा गुलाबी रङको कपडामा 11 दाना सुपारी र 5वटा कौडी बाँध्नुहोस् र त्यसमा चन्दनको इत्र लगाउनुहोस् र आफ्नो शिरमा, आफ्नो टाउकोमा आफ्नो कुन समस्याबाट गुज्रिरहनु भएको छ, कुन समस्या सबैभन्दा पहिला हल होस् भन्ने तपाईँको चाहना छ, तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या के छ, त्यो समस्या स्मरण गर्दै भन्दै 7 पटक घुमाउने र तपाईँले आगोमा हालिदिनुहोस्, त्यो तपाईँको समस्याहरू दूर भएर जानेछन्। गुलाबी रङले होली खेल्नुहोस्, तपाईँलाई होलीको समयमा गुलाबी रङको प्रयोग गरेको राम्रो मानिन्छ अथवा तपाईँले सेतो र क्रिम कलर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पालो मिथुन राशिको तपाईँको होली लागि अथवा तपाईँले होलीको दिन पारेर भगवान श्री गणेशका अगाडि 27वटा मखाना चढाउन नभुल्नुहोला। 27 दाना मखाना भगवान श्री गणेशलाई अर्पण गरेको उत्तम हुन्छ होलीको दिन पारेर तपाईँले है। र शुद्ध घिउको दियो बाल्न नभुल्नुहोला। चन्द्रदेवको पूजा गर्न सक्नुहुनेछ अथवा देवगुरु बृहस्पतिको पूजा गर्न पनि सक्नुहुन्छ, माता लक्ष्मीको पूजा आराधना पनि तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँ जुन समस्याबाट ग्रसित हुनुहुन्छ त्यो समस्याको स्मरण गर्दै दायाँ हातले त्यो मखाना तपाईँले पहिला पूजा गर्ने चढाउने, पछि तपाईँले अग्निमा दहन गरिदिने। होलिका बाल्ने चलन छ तपाईँकोतिर भने झन् त्यो होलिकामा हालेको बहुत राम्रो हुन्छ, समस्या समाप्त हुनेछ। हरियो रङले होली खेल्नुहोस् है विशेष गरी तपाईँले। कर्कट राशिको पालो। गहुँ र चामलको पिठोको, गहुँ र चामल मिसाएर जुन पिसिएको पिठो हुन्छ अथवा गहुँको पिठो र चामलको पिठो मिसाएर तपाईँले चौमुखा दियो बनाउनुहोस् हैन, आफैले पिठो मुछेर चौमुखा दियो बनाउने र तपाईँले तिलको तेल राखेर मूल ढोकामा, मुख्य ढोकामा बालिदिने होलीको दिन। यसले परिवारमा सुख शान्ति समुन्नति प्राप्त हुन्छ मेरो प्रिय महोदय है। अर्को राशि सिंह राशिको पालो। तपाईँले एउटा सिंगो पानको पात लिनुहोस् होलीको दिनमा, एउटा सिंगो सुपारी राख्नुहोस् त्यसमा र दुईवटा घिउमा डुबाएका ल्वाङ राख्नुहोस्। गाईको घिउमा डुबाएका फुलसहितका दुईवटा ल्वाङ राख्नुहोस् र आफ्नो शिरमा 7 पटक घुमाउनुहोस्। घडीको सुई जसरी घुम्छ नि हो त्यसै गरी तपाईँले घुमाउनुहोस्, 7 पटक घुमाउनुहोस् र तपाईँले अग्निमा हालिदिनुहोस्। होलिका बाल्नुहुन्छ होलीको दिनमा भने त्यसमा हालिदिनुहोस्, छैन भने तपाईँले आगोमा हालिदिँदा पनि हुन्छ। बिग्रेका कामहरू बन्नेछन्। मरुन कलरको प्रयोग बढी गर्नुहोस् होलीको दिनमा हैन, पहेँलो रङबाट पनि तपाईँ होली खेल्न सक्नुहुनेछ। कन्या राशिको पालो। 11वटा ल्वाङ लिनुहोस्, 11वटा दुबो लिनुहोस् र सानो बच्चालाई दिएर आफ्नो घरको मन्दिरमा तपाईँले राख्न लगाउनुहोस्। सानो बच्चा कन्या हैन को हुनुहुन्छ तपाईँले आफ्नो उसमा लगेर राख्न भनेर भन्नुहोस् है। र त्यसपछि तपाईँले बेलुका कतै होलीको अग्नि बाले भने त्यहाँ लगेर तपाईँले राखिदिन सक्नुहुन्छ अथवा आफ्नो घरमा होलिका बाल्ने चलन छ भने पनि तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। हरियो रङले होली खेल्दा तपाईँलाई शुभ हुनेछ यो होलीमा है। तुला राशिको पालो। तपाईँले एउटा पानको पात लिनुहोस्।
अथवा कुनै एउटा पवित्र पात लिनुभए पनि हुन्छ। पानको पात भए सबभन्दा राम्रो। त्यसमा तपाईँले एउटा जाइफल राख्नुहोस्, थोरै चामल राख्नुहोस् र थोरै मिश्री राख्नुहोस् र त्यसमा पुरै तपाईँले घरभरि घुमाउने, त्यो हात दाहिने हातमा लिएर घरभरि घुमाउनुहोस् र होलीको अग्निमा हालिदिनुहोस्। एकदमै सकारात्मक असर तपाईँले देख्नुहुनेछ। तपाईँका जीवनका कष्टहरू दूर भएर जानेछन्। तपाईँले यो गरिरहँदाखेरि मेरा जीवनका कष्ट र समस्याहरू दूर भएर जाउन् भनेर स्मरण पनि गर्नुहोला। भने तपाईँले गुलाबी रङ अथवा सेतो पहेँलो रङले होली खेलेको राम्रो हुन्छ। होलीमा यी रङहरूको प्रयोग बढी गर्नु तपाईँका लागि उत्तम हुनेछ। वृश्चिक राशिको पालो। तपाईँले एउटा सफा पानको पातमा एउटा सिङ्गो सुपारी राख्नुहोस्, 5वटा कमलको फुलको बियाँ लिनुहोस् र अलिकति घिउ हालेर जुन होलीमा बालेको अग्नि हुन्छ, होलीमा बालेको अग्नि भनौँ, होलिकामा आफ्नो समस्याको स्मरण गर्दै तपाईँले त्यो हालिदिनुहोस्। तपाईँको समस्या निदान भएर जानेछ। यो कार्य गरिरहँदाखेरि मेरा जीवनका दुःख कष्टहरू दूर भएर जाउन् भन्न चाहिँ नभुल्नुहोला। यसले तपाईँको जीवनको कुनै पनि प्रकारको दुःख कष्ट, साढे साती शनिका कुनै त्यस्ता प्रकारका समस्याहरू छन् भने पनि तपाईँको दूर भएर जानेछ। रातो रङले होली खेल्नुहोस्, रातो रङको प्रयोग होलीमा गर्नुहोस्, बढी तपाईँलाई राम्रो हुनेछ। वृश्चिक राशि यदि तपाईँको हो भने। अब पालो धनु राशिको। धनुराशिका जातकले एउटा सुकेको नरिवल बीचबाट काट्ने, त्यसमा चाहिँ तपाईँले एक मुठी जति अन्न राख्ने, अन्न भर्ने, अनि 7 प्रकारका अन्न भर्न सके त अझ राम्रो हुन्छ। सात प्रकारका अन्नहरू मिसाएर तपाईँले त्यो काटेको नरिवलभरि भर्ने, हैन? र यसरी भरेर आफ्नो घरको मन्दिरमा लगेर राख्न सक्नुहुन्छ होलीको दिनमा। र त्यही दिन तपाईँले साँझमा होलीको अग्नि बालिन्छ होला नि कहीँ कतै, घरमै बाल्नुहुन्छ भने त झन् राम्रो भइहाल्यो। यदि छैन, बालेको छैन भने पनि कहीँ कतै बालेको होलिका हुनसक्छ, होलीको अग्नि हुनसक्छ, त्यो अग्निमा लगेर तपाईँले हालिदिनुहोस्। बिहान तपाईँले आफ्नो पूजा स्थानमा राख्ने र बेलुका फेरि पूजा गरिसकेपछि ल्याएर तपाईँले होलीको अग्निमा हालिदिनुहोस्, जलाइदिनुहोस्। यसले 9 ग्रहको पीडा समाप्त भएर जानेछ। तपाईँले रातो र पहेँलो रङले होली खेल्नु तपाईँको लागि सबभन्दा राम्रो हुनेछ। पहेँलो रङको प्रयोग पनि तपाईँको लागि बेटर हुन्छ भने रातो रङ पनि तपाईँले होलीमा प्रयोग गर्न सक्नुहुनेछ। पालो मकर राशि। मकर राशिका जातकले एउटा पिपलको पातमा आधा मुठी जति कालो तिल राख्नुहोस् र तपाईँले दिनभरि घरको पश्चिम दिशामा लगेर राखिदिनुहोस् होलीको दिनमा। र बेलुका होलीका दहन, जुन होलीको अग्नि जहाँ बालिएको हुन्छ, घरमै बाल्नुहुन्छ भने पनि राम्रो, अब सम्भव छैन भने पनि कहीँ कतै होलीको अग्नि बालिएको हुन्छ, त्यहाँ गएर तपाईँले त्यो ठाउँमा लगेर त्यहाँ तपाईँ आफू जाने र आफ्नो शिरमा 7 पटक त्यो घुमाउने, अरूलाई थाहा नदिकन घुमाउने र त्यो अग्निमा लगेर स्वाहा हालिदिनुहोस्। यसले तपाईँको नजर दोष हुनसक्छ, कुनै प्रकारको क्लेश हुनसक्छ, कलह हुनसक्छ, यी सबै समस्याबाट तपाईँलाई छुटकारा प्राप्त हुनेछ। तपाईँका लागि होलीको दिन निलो रङ अथवा हरियो रङले र होली खेल्नु तपाईँका लागि राम्रो हुनेछ, शुभ हुनेछ। होली खेल्नुहोला। तपाईँलाई पनि यस वर्षको होलीको अपार शुभकामना छ है। अब पालो कुम्भ राशिको। यदि तपाईँको राशि कुम्भ हो भने कुम्भ राशिका जातकले पानको सफा पातमा तपाईँको उमेर जति भयो त्यतिवटा मासका गेडा राख्नुहोस्। सफा पानको पात लिने, त्यसमा तपाईँको उमेर जस्तो 40 वर्ष तपाईँको हुनुभयो, 50 वर्ष तपाईँ हुनुभयो, 50 वर्षको हुनुभयो भने 50वटा मासका गेडा राख्ने, 30 वर्ष हुनुभयो भने 30वटा मासका गेडा राख्ने है। मासका गेडा राख्नुहोस् र होलीको अग्निमा त्यो तपाईँले हालिदिनुहोस् है। जहाँ घरमै होलीको अग्नि बालिएको छ भने त्यो राम्रो भइहाल्यो, ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। यदि तपाईँले घरमा बाल्नु भएन, त्यो सम्भव भएन भने पनि कहीँ कतै होलीको अग्नि बालिएको हुन्छ नि, त्यहाँ लगेर तपाईँले हालिदिनुहोस्। यो कार्य गर्नाले तपाईँलाई कुनै पनि प्रकारको जग्गा जमिन सम्पत्तिसँग सम्बन्धित समस्याहरू, विवादहरू छ भने पनि त्यो समस्याबाट मुक्ति मिल्छ र तपाईँको अबका दिनमा पनि त्यस्ता प्रकारका समस्याहरू तपाईँको जीवनमा सकभर नदेखिन सक्छ। र विशेष गरी होलीको समयमा तपाईँले निलो रङ प्रयोग गरेको राम्रो हुन्छ। सबभन्दा पहिला पिपलमा चढाएर तपाईँले निलो रङ चढाउने, त्यसपछि त्यही रङसँग अरू रङहरू मिसाएर सपरिवारले होली खेल्नु बेटर हुनेछ। पालो मीन राशिको। मीन राशिका जातकले होलीको दिन एउटा ठुलो पानको पात लिने, अलि ठुलो खालको पानको पात लिने, त्यसमा चाहिँ एक मुठी जति हवन गर्ने सामग्री लिने र एउटा सुपारी, एउटा बेसारको टुक्रा पनि लिनुहोस् र कपुर मिसाएर होलीको अग्निमा हालिदिनाले तपाईँले जुन प्रकारको शारीरिक कष्टहरू भोगिराख्नु भएको छ त्यस्तो प्रकारको कष्टबाट तपाईँलाई मुक्ति मिल्नेछ, तपाईँको मन प्रसन्न रहनेछ। तपाईँले पहेँलो अथवा केसरी रङको प्रयोगबाट होली खेल्नु शुभ रहनेछ।